काठमाडौँबाट पूर्वी रुटमा गुड्ने गाडी हेर्ने हो भने सिसा नफुटेको गाडी नै भेटाउन मुस्किल छ। तराई मधेसमा विभिन्न माग राखी भइरहेको आन्दोलन राजमार्गमा पनि केन्द्रित हुन थालेपछि गाडीका सिसाहरू निशानामा परेका हुन्। 40 लाखदेखि 90 लाखसम्म पर्ने यी गाडीको अगाडिको सिसा फेर्न 40 देखि 70 हजार पर्न जान्छ। अहिले राजमार्गमा चल्ने यी गाडीमा सिसाको विकल्पमा प्लाइवुड, प्लास्टिक त कतिले केही पनि नलगाई त्यसै गाडी चलाइरहेका छन्। उसै त पूर्वी रुटमा चल्ने गाडीमा यात्रुहरू ज्यानलाई जोखिममा राखेर यात्रा गरिरहेका छन्। त्यसैमा गाडीको यस्तो अवस्थाले यात्रु झनै त्रसित छन्। गाडी धनी पुण्य तिवारीले पटक पटक गाडीको सिसा फेर्दा हैरान भएर गाडीमा प्लाइवुड ठोक्न बाध्य भएको बताए। साथै भारतको नाकाबन्दीले चर्को मूल्य तिरेर इन्धन हालिन्छ, त्यसैमा प्रत्येक ट्रिपमा मोर्चाका कार्यकर्ताले सिसा फुटाइदिने गरेको उनको गुनासो छ।
नाकाबन्दीको कारणले, एक त फोरमको आन्दोलन कारणले गर्दा हामीले यो बाध्यात्मक परिस्थितिमा हामीले यो प्लाइवुड लाउन स्थिति आएको छ। अब सिसा हालेर पठाउँ, एक टिममै फुटाइदिन्छ। एउटा सिसाको दाम अहिले पर्छ 40,000।
गाडी चलाइरहेकै अवस्थामा आन्दोलनकारीको ढुङ्गाले आँखामा चोट लागेका गाडी चालक ज्ञानु तामाङले घर परिवार पाल्न पनि जस्तोसुकै परिस्थितिमा गाडी चलाउनुको विकल्प नभएको दुखेसो पोखे।
ढुङ्गालाई यहाँ लाग्यो, लगाएपछि एउटा आँखामा सिसा धुलोहरू छिरेर अब आँखामा नि अलिक कम देखेको थियो। अब ड्राइभर पनि थिएन अर्को, अब त्यहाँ रोक्ने कुरो पनि भएन। त्यतिकै अब तपाईँको 160 किलोमिटर जति चाहिँ कुदाएर लिएर आयो।
3 वर्षपछि मलेसियाबाट आफ्नो घर इलाम जान लागेका एक यात्रुले आफूले यात्रामा निकै जोखिम हुने गरेको सुनेको तर आफू घर पुग्नेमा विश्वस्त नभएको बताए।
अब कता बन्द छ अरे, के छ अरे, अब पुगिन्छ पुगिँदैन थाहा छैन। अब कसरी जानु हो, घर पुगिन्छ पुगिँदैन। वहाँबाट त आइयो, अब नेपालबाट अब फेरि आफ्नो घर जानु पनि समस्या छ।
अर्का यात्रुले प्रहरीको स्कटिङ हुँदा पनि यात्रा गर्न डर लाग्ने र झ्यालमा झोला राखेर यात्रा गर्नुपर्ने सुनाइन्।
ढुङ्गा हान्दाखेरि हामीलाई डर लाग्छ नि, साइडमा ब्याग राख्छौँ झ्यालतिर, त्यसपछि बस्छौँ। स्कटिङ गरिन्जेली झ्यालमै राख्छौँ, इटहरी पुगेपछि चाहिँ ब्याग झार्छौँ तल।
नेपाल यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले बाध्यात्मक रूपमा गाडीहरू चलाइरहेको र यातायात क्षेत्रको अरबौं रुपियाँ खेर भइसकेको बताए।
तपाईँले सबै क्षेत्रमा हेर्नु पनि होला, आज सवारी साधन फुटेर गाडीका चाहिँ अगाडिका सिसाहरू यातायात व्यवसायले हाल्न नसकेर काठको चाहिँ के भन्छ के अरे प्लाइवुडको चाहिँ सिसा लगाएर बाध्यात्मक परिस्थितिमा गाडीहरू चलिरहेका छन्। आज अरबौँ रुपियाँ नेपालको यातायात क्षेत्रले नोक्सानी बिहोरेको छ।
पछिल्लो समय मधेसमा भइरहेको आन्दोलनका कारण यात्रुहरू निकै कष्टकर यात्रा गर्न बाध्य छन्। जेनतेन गाडी चालकले यात्रुलाई गन्तव्यसम्म पुर्याए पनि बीच बाटोमा कहाँ के घटना घट्ने हो ठेगानै हुँदैन। यात्रु चालक लगायत सबै जनताको जीवधनको सुरक्षा गर्नतिर सरकारको ध्यान समयमै जानुपर्छ।